नमस्ते, भक्तिको गिद्धे नजरमा सबैलाई स्वागत गर्छु। गिद्धे नजर राख्नु साह्रो काम रहेछ, साह्रै होस् त्यही काम गर्नु चाहिँ मलाई मनपर्छ। साह्रो काम भनेर पन्सिने बानीकै कारण जीवन नै साह्रोमा, समाज नै साह्रोमा, जाति नै साह्रोमा, माटो नै साह्रोमा, मुद्दा नै साह्रोमा फसिसक्यो। अचेल सबैलाई सजिलो चाहिन्छ। साह्रो काम आइपर्यो कि त चुपचाप कि त टाप, गोर्खाको खास प्रवृत्ति बनिसक्यो यो। संसदमा प्रश्नकालमा प्रश्न उठाउनु साह्रो, त्यसै कारण गोर्खाल्यान्डको मुद्दा सांसद राजु विष्टलाई शून्यकालमा उठाउनु सजिलो। संसदमा सबैभन्दा सजिलो रुल नै 377। अरू रुल पनि छन् नि, 27 छ, 55 छ, 197 छ। यी रुल अनुसार सदनमा कुरा उठायो भने सम्बन्धित मन्त्रालयले जवाब दिन्छ नि। तर सांसद राजु विष्टलाई जवाब चाहिएको भए पो? विष्टलाई त चाहिएन नै, जनतालाई पनि कहाँ जवाब चाहिएको छ? सांसदलाई त निजी बिल राख्ने अधिकार पनि छ। दिलकुमारी भण्डारीले भाषाको लागि निजी बिल नै राख्ने तयारी गरिसकेकी थिइन्। सरकारले सरकारी रूपमा नै बिल राख्छौँ भनेपछि नराखेकी पो हुन् त। हेर्नुस् त, सांसदले क्षमताको प्रयोग गरे भने सरकार आत्तिन्छ नि, तर कसलाई चासो र? न सांसदलाई चासो, न दलहरूलाई, न जनतालाई। प्रश्नकालमा प्रश्न गर्नु, निजी बिल ल्याउनु साह्रो काम हो। सजिलो त 377 नै हो। किन नगरोस् त राजु विष्टले सजिलो काम? 377 मा कुरा राख्नु भनेको ओडारमा देउसी खेल्नु जस्तो त हो, तर कसलाई के फरक पर्छ र? सांसदले कुरा त उठाए भनेर सजिलै लन्डिने प्रवृत्ति हाम्रै छ। अचेल सबैलाई सजिलो छ, जनतालाई जोत्नु त हो। नेताहरूले जे गरे पनि भइहाल्छ, जसो गरे पनि भइहाल्छ। त्यही माथि गोर्खा जनतालाई त जसो गर्दा पनि त सजिलै लन्डिने त हो। समयमा नै आवाज उठाइएन भने लन्डिनु बाहेक अर्को उपाय पनि के छ र? है, लन्डिनु हुन्छ कि आवाज उठाउनुहुन्छ, आफै सोच्नुहोला। केही दिन अघि एउटा पोस्टर देखेँ, विमल खेमाले टाँसेको रहेछ, स्थायी राजनैतिक समाधानको बिल पास गर भन्ने। तपाईले पोस्टरमा गिद्धे नजर लगाउनु भयो होला, तर कसले पोस्टर टाँस्यो त्यतातिर गिद्धे नजर लगाउनु भएन होला। यो त्यही खेमा हो जो 3 वर्ष दिल्लीमा बस्यो, केही काम गरेन। आफूहरू दिल्लीमा बसेको बेला भारतभरिका बौद्धिकहरूको एउटा टोली बनाएर सबै दल सङ्घ संस्थाहरूलाई बोलाएर एउटा ठुलो प्रेसर कमिटी बनाएर पोस्टरमा लेखेको कुराको माग गरेको भए सोच्नुहोस् त कस्तो हुन्थ्यो। आफूहरू दबाब बनाउने ठाउँमा हुँदा स्टेरिङ कमिटी बनाउनको लागि नाम समेत नदिने पार्टीका कार्यकर्ताहरू अहिले हात्तीलाई कमिला जत्रो पनि महत्त्व नभएको ठाउँबाट पोस्टर टाँस्दै छाती चौडा गरिरहेका छन्। साह्रो काम थियो होला राष्ट्रिय दबाब कमिटी बनाउनु, तर गर्नुपर्ने काम त त्यही थियो। मुद्दाकै लागि इमान्दार हुँदो हो त साह्रो काम गर्नु पर्दैन। हेर्नुस्, पोस्टर टाँस्नु जस्तो सजिलो काममा सक्रिय बनेर खुबै जातिप्रेमी मुद्दा प्रेमी भैटोपलिरहेका छन्। जसले मुद्दै बेचेर आयो उसैले मुद्दाको कुरा गर्नु त हतियाराले अहिंसाबारे प्रवचन दिए जस्तो भएन र? अचम्म लाग्दा घटना भइरहन्छ यो पहाडमा। अहिले हेर्नुस् न, वल्लो घरको नरे पल्लो घरमा सरे कार्यक्रमहरू धुमधामसित भइरहेको छ। एउटै दल छ गोर्खा जनमुक्ति मोर्चा, त्यही मोर्चा ममताको सरकारले फुटाइदियो। पहिले एउटै हुँदा चाहिँ आन्दोलन बेचेर जिटिए थाप्यो, फुटेपछि अहिले त्यही जिटिएमा पुग्न हानथाप छ। को चाहिँ जिटिएमा बस्ला? विमल गुरुङको पो बङ्गालका नेताहरूसित राम्रो सम्बन्ध छ रे, अनित थापाको पो बङ्गालका नेताहरूसित राम्रो सम्बन्ध छ रे, विनय तामाङको पो बङ्गालका नेताहरूसित राम्रो सम्बन्ध छ रे। चारैतिर अनुमान नै अनुमान छ। त्यो अनुमानको हावा जतातिर बेसी बग्छ उतैतिर कुद्नेहरूले झन्डा थापेको थापेकै छन्। आफ्नै पार्टीको झन्डा कतिपल्ट थाप्ने होला है? मानौ वल्लो घरका सबै नरे पल्लो घरमा सरे रे, हुन्छ चाहिँ के गोर्खाल्यान्ड? उनीहरू आफै त गोर्खाल्यान्ड बेचेर आफ्नो अस्तित्व बचाइरहेका छन्। उनीहरूले फेरि पनि गोर्खाल्यान्ड भन्यो भने तिहार जेल रेडी छ। उनीहरूको नाकमा त ममता ब्यानर्जीको लगाम छ।
ममता ब्यानर्जीको लगाममा बसेको नेता कसरी जातिप्रेमी हुन्छ, कसरी मुद्दा प्रेमी हुन्छ? विमल पो सत्तामा आउँछ कि भन्यो त्यतैतिर हुरुरुरु, अनित पो सत्तामा आउँछ कि भन्यो त्यतैतिर हुरुरुरु, विनयले पो केही गर्छ कि भन्यो त्यतैतिर हुरुरुरु, मौसम हेऱ्यो त्यतैतिर हुरुरुरु हुने यस्ता समर्थकहरूको लौ भन्नुहोस् त के भरोसा? जता रगत देखियो त्यतै कुद्ने यस्ता जुकाहरूबाट ल भन्नुहोस् त जनतालाई के आशा? यस्ता जुकाहरूको रगरगी तपाईहरूले अहिले दैनिक रूपले देखिरहनु भएको छ नि, होइन र? जता ढाडिन पाउँछ त्यतै कुद्नेहरूको अहिले जुन उत्सव छ, के त्यो मुद्दाको मृत्युमा, जातिको मृत्युमा उत्सव मनाउनेहरूको ताँती होइन र? केन्द्र सरकारलाई दबाब दिनको लागि, मुद्दा छिनाफाना गराउनको लागि वल्लो घरको नरे पल्लो घरमा सरे पो गर्यो है काम भन्नु। मुद्दा उता शून्यकालतिरै बरालिरहेको छ, सांसद 377तिरै हल्लिरहेका छन्। जनजाति मन्त्रालयले गोर्खा जनजाति हुँदैन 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 भनेको भनेकै छ। केन्द्र सरकार चिलाइन कनाइ छ। भाजपा राम्रो राम्रो गोर्खाहरूलाई चुनावको बेला किनेर उठ्न सक्ने आवाजलाई बिर्को लाएर मस्त सुतिरहेको छ। सांसद जिरो आवरको हिरो भइसके। गठबन्धन दिल्लीको होटलमा मुद्दा बारे अझै छलफल गर्ने भनेर जोत्दैछ। यता वल्लो घरको नरे पल्लो घरमा सरेको सरेकै छ। वल्लो घरको सबै नरेलाई कसले सोध्ने मुद्दा कतातिर मरे भनेर? गिद्धे नजर लगाउँदै गर्नुहोस् है। भोलि निकै ठुलो सङ्कट आउने सम्भावना देखा पर्दैछ, किनभने जुक्काहरू सलबलाउँदैछन्। हरेक कुराको समय हुन्छ। सही समयमा सही आवाज उठेन भने सबका सब लेन्डुपहरू आधुनिक लेन्डुपमा परिणत हुन्छन् र तपाईँ हाम्रो सपनाको मोलतोल सुरु हुन्छ। यी सबै चलखेलहरूमा म सके जति गिद्धे नजर लगाउँदै सचेत गराउँला। तपाईँले सकेको जति गिद्धे नजर लगाएर सबैलाई सचेत गर्नुहोला। फेरि भेट्नेछु। धन्यवाद।